गोरुबथानवासीलाई म प्रदीप परियार, सेक्रेटरी डायमन्ड क्लबको तर्फबाट मेरो आन्तरिक हृदयबाट नमस्कार टक्राउँदै, 20 वर्षभन्दा पनि बेसी भयो कि डायमन्ड क्लबले सधैँ Independence Day knockout football tournament खेलाउने गर्दछ र प्रत्येक वर्ष चाहिँ योपालि पनि 79 Independence Day knockout football tournament Diamond क्लबद्वारा organise गरिँदैछ। र यो साल हामीले डिफ्रेन्ट टिम्सहरू बोलाएका छौँ र त्यसको डिस्क्रिप्सन जति पनि छ, हाम्रो फुटबल कमिटी जुन बनिएको छ डायमन्ड क्लबको, हाम्रो फुटबल कमिटीको प्रेसिडेन्ट यहाँ हुनुहुन्छ मेरो साइडमा अर्जुन राई, सेक्रेटरी यहाँ हुनुहुन्छ सत्यन राई अनि केसियर यहाँ हुनुहुन्छ पुकार प्रधान। र फुटबल कमिटीद्वारा आज तपाईँलाई अहिले उहाँले पनि डिस्क्रिप्सन दिनुहुन्छ। तर त्यसभन्दा पहिला म के भन्न चाहन्छु भनेर भन्दाखेरि गोरुबथानको इतिहासमा Independence Day knockout football tournament अहिलेसम्मको इतिहासमा हेर्नु पर्दाखेरि यति लामो समयसम्म कसैले पनि, कुनै क्लबले पनि अहिलेसम्म यति लामो समय 20 वर्षभन्दा बेसी कसैले पनि फुटबल कुनै पनि प्रकारको टुर्नामेन्ट यहाँ अर्गनाइज गरेको छैन। तर डायमन्ड क्लबले अहिले पनि त्यो गरिमालाई बरकरार राखेको छ। र हामी के चाहिँ भन्न चाहन्छौँ भन्दाखेरि यो कुनै च्यारिटी म्याच होइन। हामी हाम्रो बलबुता अनुसार हामी हाम्रो डोनर्सहरू, जति पनि हाम्रो डोनर्सहरू हुनुहुन्छ, हामी उहाँप्रति एकदमै आभारी छौँ। उहाँहरूकै कारणले गर्दाखेरि यो फुटबल टुर्नामेन्ट अहिलेसम्म हामी गर्न सफल बनेका छौँ र हामीले यस साल पनि आशा राखेका छौँ। अब म हाम्रो फुटबल कमिटीको सेक्रेटरीलाई केही दुई शब्द राखिदिनु भनेर म निवेदन गर्न चाहन्छु।
नमस्कार, म सत्यन राई। यो 79 इन्डिपेन्डेन्स नकआउट फुटबल टुर्नामेन्टको चाहिँ यसपालिको चाहिँ अब टिमहरू चाहिँ हामीसँग 12वटा छ। जम्मा 12वटा टिममा छवटा चाहिँ हाम्रो लोकल यहीँको छ, वरिपरिको लोकल पनि छ र रहेको छवटा चाहिँ हाम्रो बाहिरबाट, बाहिरको टिमहरू छ है।
सम्पूर्ण गोरुबथानवासीलाई है, हाम्रो म्याच 3:30 बजीदेखिको सुरु हुनेछ, 3 तारिकदेखिको 16 तारिकसम्म। र सम्पूर्ण म गोरुबथानवासीलाई चाहिँ आएर है यो म्याच हेरिदिनुहोस् अनि हामीलाई सपोर्ट गरिदिनुहोस् भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि म सबै हाम्रा प्रेसका जति पनि प्रेस क्लब अथवा जर्नलिस्ट क्लब गोरुबथानले जति पनि यो कभरेज गरिदिनुहुन्छ, उहाँलाई पनि कृपया गरेर आएर कभरेज गरिदिनुहोस् भन्दै म यो अनुरोध गर्दै हाम्रो यो छोटो प्रेस विज्ञप्ति हामी यहीँ समाप्त गर्दछौँ। धन्यवाद।